फर्स्टमा मैले ल्याएको छु यो के ल्यायो भन्नु हुँदैन।
ल्यायो। अन्त अब एकदम 10 बजिसक्यो जस्तो निन्द्रा लागिसक्यो। अब म चाहिँ सुत्छु, अब चाहिँ यतिकै ल्यान्डिङ हो
भयो। अब चाहिँ साइड हेर्नुपर्छ फोनमा पर्खिनु है, किनकि त मलाई थाहा थिएन।
Indoba
हुन्छ, तपाईँहरू एउटा स्मल बिजनेस पनि खोल्न सक्नुहुन्छ, तर म जस्तै नहुनु, खोलेर फेरि अल्छी मान्नु बनाउनु। म चाहिँ त्यस्तो छु। म त अछाइ नै बसेर यहाँ अब बुन्नु बित्तिकै म सर्ट हेर्नु सक्नुहुन्छ। यो चाहिँ के हो भने भन्दैछ हो, यो चाहिँ एकदम बियरको बोतल। हेलो साथीहरू, सबैलाई सेवान्ने नमस्ते, welcome back to my channel. र साथी हो, सबैलाई स्वागत छ मेरो भिडियोमा। यो केटी कहाँ हरायो भन्नु हुँदै होला होइन, म चाहिँ अलिक बिजी छु होइन, भिडियो लिएर आएकै थिइनँ किनभने भ्याउनु छैन। आज चाहिँ म टाइम निकालेर सानो भिडियो लिएर आएको छु होइन। यसमा चाहिँ म तपाईँहरूसँग एक दुई कुराहरू चिज देखाउनु छ होइन, तपाईँहरूसँग एक दुई हल्का गफ गर्नुको लागि होइन, किनभने कन्टेन्टै थिएन केही पनि होइन, केही कुरो एउटै काम गरेको होइन, अब बस्तीमा त कामै हुन्छ होइन, केही कुरो काम गरिरहेको देखाउनु भनेर चाहिँ भिडियो बनाएको थिइनँ। र आज चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु होइन। अन्त के हो भने चाहिँ म अस्तिदेखि एउटा बनाउँदै थिएँ हो, के बनाउँथेँ भने हेर्नुहोस्, ए कुर्सी, क्रोसेट भन्छ होइन, सबैले थाहा छ होला। क्रोसेट कुर्सीले चाहिँ म हल्का एक दुईवटा बुन्छु, बुन्नु आउँछ मलाई चाहिँ होइन, मैले सिकेको बुन्नु। र त्यसले चाहिँ म बुन्दै थिएँ, के बुन्दै थिएँ भने देख्नुहुँदैछ कि यत्रो बुनिसकेँ मैले। यो चाहिँ मैले अस्तिदेखि टाइम त भ्याउनु छैन होइन, अब भ्याउँदैन भनौँ न, के अब बुन्नु त मन लाग्छ तर भ्याउँदैन त, अलि त बेलुका बेलुका अलिअलि बुन्दै थियो। यो चाहिँ मैले के बनाएको भने हाम्रो भित्र किचनमा चाहिँ टेबलमा चाहिँ उयो बनाउनुमा table runner, table cloth पनि होइन, टेबल रनर भनेको चाहिँ बिचमा अब सानो लामो डल्लै टेबल ढाक्ने त होइन कि, टेबल रनर बुनौँ भनेर चाहिँ बुन्दै गरेको होइन, युट्युबमा हेर्दै सिकेको हो। र यति चाहिँ बुनिसकेँ हो। यो चाहिँ मैले यति यति बुन्दै होइन, एक पिस पिस बुन्दै पाँचवटा पिस होइन, यो पिस बुन्दै चाहिँ मैले यति यो जोडेको हो। अन्त अलिक पुगेन र एउटा बुन्नुपर्ने रहेछ, अन्त त्यही बुन्दै थिएँ हो। अन्त त्यही तपाईँ यसो भिडियो बनाऊँ भनेर सोचेँ, तपाईँहरूलाई पनि देखाउँदै होइन। र मैले धेरै चिज बुनेको छु होइन। मलाई चाहिँ बुन्नु कहाँबाट सिकेको भने म चाहिँ युट्युबबाटै सिकेको। मलाई चाहिँ बुन्नु पुरा, किनभने अहिले त सबैले देख्नु भएको होला इन्स्टाग्रामतिर होइन, क्रोसेटले कति मान्छेहरू बिजनेस होइन, स्मल बिजनेस गर्छ होइन, कतिजनाले अब दामी दामी बनाउँछ बुकेहरू होइन, घरमा सजाउने ब्याग, लुगा बनाउँछ, धेरै बनाउनु, यस्तो कुर्सीले धेरै बनाउनु सक्नुहुन्छ तपाईँहरू। युट्युबमा त हेर्नु त यस्तो दामी दामी हुन्छ कि अब मलाई पनि त्यहीँबाट हेर्दै सिकेको होइन। र म चाहिँ कस्तो छु भने नि, अब बुन्नु चाहिँ मनपर्छ कि, तर मलाई अब एक बुन्नु स्टार्ट गर्नु नै अब अल्छी लाग्छ कि। अब यहाँ घरमा आएर झन् बुन्नै भ्याउँदैन, उता सिलगढीमा भन्दा बुन्थेँ हो, अन्त अहिले चाहिँ बुन्नै भ्याउँदैन हो। कति मैले बुने पनि होइन, ब्याग पनि बुनेँ होइन, ब्यागहरू बुनेर मैले सेल पनि गरेँ होइन। अन्त मेरो इन्स्टाग्राममा, अन्त यो जुन चाहिँ मेरो क्रोसेटको छ त्यसको मेरो एउटा इन्स्टाग्राम एकाउन्ट पनि छ होइन, क्रोसेट बाई अवन्ती भनेर, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। अन्त त्यहाँ गएर तपाईँहरू मलाई फलो गर्नु सक्नुहुन्छ। मैले त्यहाँ धेरै चिज बनाएको छु, ब्यागदेखि लुगा होइन, धेरै धेरै मैले घरमा सजाउने डेकोरको सामानहरू धेरै चिज बुनेको छु, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। र म अर्डर पनि लिन्थेँ हो, धेरै अर्डर, धेरै भन्दा नि 10-12वटा अर्डर चाहिँ मैले बनाएँ होइन, सिलगढीमा हुँदा भ्याउँदाखेरि बनाएँ। तर अहिले चाहिँ मैले भ्याउँदै भ्याउँदिनँ होइन। कतिजनाले बुनिदेऊ न भन्छ कि, तर म के गर्नु भ्याउँदिनँ, म बिजी गर्ल होइन, र बिजी गर्ल म। अन्त र त्यही भएर चाहिँ म बुनेको छुइनँ। तर त्यहाँ गएर हेर्नु सक्नुहुन्छ, क्रोसेट बाई अवन्ती भनेर हेर्नुहोस् कि, त्यहाँ मैले एक दुईवटा धेरै बनाएको छु हो। र के भन्ने थियो भने, र म धेरै बनाउँछु। र हेर्नुहोस्, यो पनि बुनिरहेको छु म हो। अन्त यो चाहिँ मैले स्टार्ट गरेको एक हप्ता नै बेसी भइसक्यो, भ्याउँदै भ्याउँदैन, अलिअलि गर्दै आज चाहिँ म सकौँ भनिरहेको छु हो। र हेरौँ अन्त।
अब यो जुन चाहिँ छ नि क्रोसेट, अब बुन सजिलो छ, तपाईँहरू सिक्नु युट्युबमा हेरेर सिक्नु सक्नुहुन्छ। म नि युट्युबमा हेरेर सिकेँ होइन, पुरा मलाई चाहिँ अनलाइन युट्युबमा होइन इन्स्टाग्राममा आइबस्थेँ होइन, ब्यागहरू यस्तो दामी दामी हुन्छ होइन, र पुरा सिक्नु मन पऱ्यो मलाई। म सिलगढीमा अब मेरो कथा भन्छु ल तपाईँलाई, मेरो बुन्नुको जर्नी मेरो हबी पनि हो। र मलाई अब बुन्दा एकदम मजा आउँछ क्या, जब जब अब बुन्दै जान्छ होइन, जब एउटा ब्याग बनाउनु थाल्यो होइन, अब जब त्यो ब्याग फर्स्टमा स्टार्ट गर्नु त एकदम अल्छी लाग्छ, अब हरेस लाग्छ कहिले बनाउनु जस्तै लाग्छ होइन। तर स्टार्ट गरेपछि जब त्यो अब ब्याग बनाउँदैछ भने त्यो ब्यागको जब एउटा सेप आउँदै जान्छ होइन, त्यो सेप आउँदै जाँदा जाँदा एकदम इन्ट्रेस्टिङ हुन्छ कि बनाउनु, र मजा आउँछ होइन। र त्यसरी नै मैले सिकेँ, युट्युबमा हेरेर सिकेँ होइन। त्यस्तो यो जुन चाहिँ कुर्सी छ, यो कुर्सी चाहिँ मैले अनलाइन मगाएँ र सेट 12वटा सेट छ होइन, त्यो अनलाइन मगाएँ, सिक्छु सिक्छु भनेर अनलाइन मगाएँ हो। एमाजोनमा तपाईँहरू सस्तोमै किन्नु सक्छ, 200 कि 300 मैले 12वटा सेट। हुक चाहिँ कस्तो हुन्छ भने अब हेरी हेरी हुन्छ, जस्तै 3 mm को छ, 2 mm, 5 mm, यो कुर्सी बनाउँदै डिपेन्ड हुन्छ तपाईँ कत्रो ठुलो बनाउने साइज होइन, ब्याग कत्रो ठुलो बनाउने, लुगा कत्रो ठुलो बनाउने, त्यो चाहिँ कुर्सीको हिसाबले हुन्छ। तपाईँहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ क्रोसेट भनेर, क्रोसेटको अब के के बनाउनु त्यो गएर सर्च गर्नुहोस् कि सबै आउँछ। आजकलको जमानामा सब आउँछ युट्युबमा हो, र त्यसरी नै सिक्नु सक्नुहुन्छ। तपाईँहरू एउटा स्मल बिजनेस पनि खोल्नु सक्नुहुन्छ, तर म जस्तै नहुनु, खोलेर फेरि अल्छी मान्नु बनाउनु, म चाहिँ त्यस्तो छु। र मैले एक दुईवटा मैले जुन चाहिँ मैले घरको लागि बुनेको छु नि, मलाई चाहिँ लुगाहरू त्यस्तोहरू बुन्नुभन्दा नि घरमा जुन चाहिँ हुन्छ नि अब सजाउने डेकोरको आइटमहरू हुन्छ, त्यस्तो बुन्नु चाहिँ एकदम मनपर्छ क्या। घरको लागि के के बनाउनु पुरा मनपर्छ। ल मैले एक दुईवटा बनाएको छु कि त्यो पनि लिएर आएको छु, तपाईँहरूलाई देखाउँछु ल कस्तो लाग्यो भन्नुहोस् न ल भनेर, कस्तो लाग्यो तपाईँहरूलाई भनेर चाहिँ म एक दुईवटा बनाएको छु। र त्यही आज मेरो भिडियो मेरो क्रोसेटको बारेमा हो भिडियो। अन्त ल हेर्नुहोस् त म देखाउँछु। फर्स्टमा मैले ल्याएको छु यो, के ल्यायो भन्नु हुँदैन, हेर्नु सक्नुहुन्छ। यो चाहिँ वाल ह्याङ्गिङको हो, हेर्नुहोस् है, वाल ह्याङ्गिङको हो। यो चाहिँ मैले अनलाइन युट्युबमा हेरेर सिकेको हो। कस्तो दामी छ है। फर्स्टमा चाहिँ मैले यो एक एकवटा बनाएँ हो, यो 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 बनाएँ। त्यहाँदेखि चाहिँ सबै एउटा मैले घरमै एउटा डन्ठा लिएर यसमा हल्का पलिस गरेको छु हो, र पलिस गरेर चाहिँ मैले यसमा यसरी झुन्डाइदिएको छु। र यो देख्नु भने यो मोतीहरू के केहरू छ नि, यो चाहिँ मैले मार्केटमा हेरेर किनेर ल्याएको, तपाईँ जुन चाहिँ लाउन पनि सक्नुहुन्छ। अन्त यसलाई टक्कै भित्रुममा टक्कै यसरी झुन्डाउनु सक्नुहुन्छ, दामी देख्छ। मैले सिट रुममा झुन्डाएको छु हो यो। र यसको फोटो सबैहरू मैले त्यो इन्स्टाग्राममा नै हालेको छु, हेर्नु सक्नुहुन्छ, एकदम सजिलो छ हो। हेर्नुहोस् यो एउटा भयो हो, यो मैले बनाएको छु। र अर्को छ यो हेर्नु सक्नुहुन्छ। यो चाहिँ के हो भने हेर्नु, टक टक बज्दैछ हो। यो चाहिँ एकदम बियरको बोतलमा चाहिँ मैले बनाएको हो। अन्त यसमा चाहिँ मैले यो मेरो धागो चाहिँ यसमा मैले ऱ्याप गरेको छु, गमले ऱ्याप गरेको छु। र यो चाहिँ निस्किन्छ है, यसमा केही पनि छैन, यस जस्ट यो राम्रो देख्नु लागि हालेको छु। यो चाहिँ यो फ्लावर अलिक स्मेल मात्रै छैन। यो चाहिँ लेभेन्डर हो, लेभेन्डर फ्लावर। यो कस्तो दामी छ। मैले रेड र यो पर्पल कलरमा बनाएको छु। यसलाई लेभेन्डर भन्छ होइन। यसलाई धेरै तपाईँले देख्नु भएको होला, यसमा बुकेमा नि युज गर्छ तपाईँहरू, यस्तै पटमा होइन, यस्तो बासमा, फ्लावर बासमा यो लाउनु सक्नुहुन्छ हो। लेभेन्डर हो, मैले यो कलरमा तिनवटा बनाएको छु हो। यो नि मैले घरमा मजाले सजाएको छु, दामी देखिहाल्छ। र यो छ अर्को भयो। र यो चाहिँ हेर्नुहोस् फ्लावर, यो चाहिँ खासमा चाहिँ यो मात्रै बुनेको नि मैले, यो मैले 6वटा बुनेको छु हो। एउटा दुईवटा तिनवटा, कतिवटा चाहिँ चारवटा मात्रै छ, दुईवटा अर्कोमा हालिरहेको छु। अन्त यो चाहिँ मैले फ्लावर पछि चाहिँ मेरो आफ्नै यो मैले गिफ्ट पाएको थियो हो कि, अनि त्यतिकै यो गिफ्ट पाएको त्यतिकै युजै भएको थिएन। र मैले यसलाई युज गरेर हेर्नुहोस्, यसमा मैले यो रिबन लगाएको छु, नेटवाला रिबनमा, र यो मैले बनाएको छु फ्लावर। यसमा तपाईँहरू डिफ्रेन्ट कलर युज गर्नु सक्नुहुन्छ। अन्त ठक्कै मैले चाहिँ यो टेबलमा यसरी राखेको छु, दामी देखिहाल्छ है। यो छ, यो भयो तिनवटा, यो पनि छ, सेम त्यही हो तर कलरमा डिफ्रेन्ट छ। हेर्नुहोस् यो पनि त्यही गिफ्टमा, एक्सक्युज मी, त्यही गिफ्टमा पाएको यो हो। अन्त यसमा नि मैले सेम यस्तो हल्का नेटबाट रिबन लगाएर यो बुनेको छु। यसको सब ट्युटोरियलहरू सब यसको कसरी बनाउनु के के चाहिन्छ सब युट्युबमा हेर्नुहोस् पाउँछ। र भयो अर्को, हेर्नुहोस् झऱ्यो। साथी हेर्नुहोस्, यो चाहिँ एकदम मिलाउनुपर्छ यो टेन्टेरा। यो चाहिँ ट्युलिप फ्लावर हो, हेर्नुहोस् है 1 2 3 4 5 6 यत्रो ठुलो। यसको चाहिँ फेरि कहानी अर्कै छ नि, यो यत्रो कत्रो बनायो भन्नु हुँदै होला कि साथी हो। मैले चाहिँ खासमा त सानो बनाउनु खोजेको, यत्रो ठुलो बनाउनु खोजेको होइन मैले होइन। फर्स्ट फर्स्टमा मैले जुन चाहिँ सिकेँ नि त्यति बेला बनाएको होइन, मैले अनलाइन हेरेँ होइन, अनलाइन चाहिँ मजाको दामी देखेको थिएँ होइन र बनाएको। र मेरो चाहिँ कस्तो हुन्छ भने म बुन्दाखेरि चाहिँ मैले जे अब कुरा बुन्दैछु, जस्तै यो बुन्नु स्टार्ट गरेँ भने कि जुन चाहिँ भिडियोमा देखिरहेको छ नि त्योभन्दा चाहिँ साइजभन्दा ठुलो नै हुन्छ। खै के भएको, धागो नमिलेको होला होइन, धागो नमिल्दा नि ठुलो हुन्छ होइन, धागो नि हेरेर 3 पाइल 6 पाइल को हुन्छ होइन, अन्त त्यही भएर चाहिँ ठुलो हुन्छ, त्यही भएर यो यत्रो ठुलो भएको। तर राम्रो देखिरहेछ। टेबलको बिचमा राखेको छु मैले पनि, यो किचनको टेबलको बिचमा राखेको छु र दामी छ यो। यसमा चाहिँ मैले यो यसको टक्कै भयो, बास्केट जस्तै भयो। यहाँभित्र चाहिँ मैले के के रुईहरू हालेको छु, अलिक ढुङ्गा नि हालेको छु सानो सानो अड्काउनुको लागि हो। अन्त यहाँ छ तपाईँको यो लिफ भयो, यो ट्युलिप भयो, डिफ्रेन्ट कलर युज गरेको छु। अन्त एकदम दामी छ। यो चाहिँ यसो निस्किन्छ पनि, यसलाई टक टक गाड्नु पऱ्यो, यहाँ यसरी मिलाउँछु र दामी देख्छ। यो भयो र यति नै छ। र सनफ्लावर पट र यो पनि हेर्नु लामो न लामो भएको छ। यो चाहिँ मैले खासमा सानो बनाउनु खोजेको होइन, तर मेरोमा चिजहरू अब जुन चाहिँ सानो डन्डै थिएन, यो चाहिँ मैले तारको बनाएको होइन, त्यो भएर यस्तो भएको छ। तर पनि मैले सजाइरहेको छु। सनफ्लावर दामी छ, सानो सानो पनि अझै बनाउँछु म हो, अझै धेरै चिज बनाउनु छ। यति नै छ। र यो छ, यो त के देखाउनु खै हौ, ए चुट्टेछ, ए चुट्टेछ पो, हेर्नुहोस् न यो के हो, वाल ह्याङ्गिङै बनाएको यो मैले सानोबाट, यो चुट्टेछ यहाँ, यस्तो झुन्डाउने। ए मैले डिफ्रेन्ट डिफ्रेन्ट कलर युज गरेर बनाएको छु। यो पनि भित्तामै झुन्डाउनु वाल ह्याङ्गिङ हो। र साथी हो यति नै हो, यति नै बनाएको छु हो। अन्त यो बुन्दैछु हो। ए कहाँ गयो कुर्सी? र देख्नुभयो होला, त्यति चाहिँ मैले बुनिसकेँ हो। बुनिसकेँ भन्दा पनि बुनेको त्यत्रो। एकछिन पर्खिनुहोस् है, एउटा मिस्टेक भयो भने सब खोल्नुपर्छ, यस्तो साह्रो पर्छ कि त्यो बनाउनु पर्यो भने खोल्नु त प्यारेर खोल्छ नि, तर यस्तो साह्रो पर्छ। यहाँ हेर्नुपर्छ होइन, एकदम सजिलो छ। तपाईँहरूलाई साह्रो लाग्छ होला कि फर्स्ट फर्स्टमा चाहिँ हात यस्तो जुन चाहिँ छ नि यो हातमा अड्काउनु, यो कुर्सी कसरी चलाउनु, धागो कसरी मिलाउनु भनेर साह्रो पर्छ, तर हात बसेपछि होइन एकदम सजिलो हुन्छ। मलाई नि फर्स्ट फर्स्टमा सिक्दा त त्यस्तै भएको थियो, आम्मामा सिक्दा सिक्दा घरि अरेस रिस पनि उठ्थ्यो, सिक्दिनँ भन्ने हुन्थ्यो होइन, तर सिकेँ होइन। सिकेर अब धेरै चिज मैले बुनेको छु घरको लागि होइन। खुसी लाग्छ त आफूले बुनेको क्या सामानहरू हेर्नु होइन, सजाएर राम्रो अब मान्छेले नि हेर्छ होइन, घरमा आउँदा अब सजाएको छ भने सोध्छ कसले बनाएको, कस्तो दामी बनाएछ भन्छ होइन, खुसी लाग्छ। त्यही भएर तपाईँहरू पनि सिक्नुहोस्, के के आफूलाई मन परेको बुन्नुहोस्। मलाई चाहिँ त्यस्तै मनपर्छ यो डेकोर र ब्यागहरू बुन्नु मनपर्छ होइन। लुगा चाहिँ त्यस्तो खासै मलाई मन पर्दैन। ल साथी हो, म बुन्छु ल, अहिले म देखाउँछु तपाईँहरूलाई र यो भिडियो अहिले यति नै राख्छु कि म बुन्छु। यो बुनेर मेरो एक दुईवटा काम छ होइन, एक दुईवटा काम छ, त्यो काम गरिसकेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। आज चाहिँ म बेलुकासम्म सक्छु र म बेलुकासम्म भिडियो गरेर देखाउँछु पनि कस्तो बनिन्छ। ल साथी हो, बाई। अहिले मैले तपाईँहरूलाई देखाएन क्रोसेट भनेर त्यति बुन्नु सक्छ भनेर, तपाईँहरू पनि गएर हेर्नुहोस् ल। मेरो इन्स्टाग्राम एकाउन्ट पनि हेर्नुहोस्, क्रोसेट बाई अवन्ती छ, प्लिज मलाई फलो गरिदिनुहोस्। ल साथी हो, अहिले भेटौँ ल, बाई बाई। साथीहरू फेरि welcome छ भिडियोमा र अघिको भिडियो नै कन्टिन्यू गरेको।
अघि हेर्नुभयो मैले के बनाउँदैछु भनेर, अनि के के मैले बनाएको बुनेको थिएँ मैले देखाएँ होइन, त्यहाँदेखि नै कन्टिन्यू गरेको भिडियो। त्यहाँबाट चाहिँ म मेरो अलिक काम गरेँ, बारी गएँ हो, बारी गएर अलिक यो सागबारी गएँ, सफा गर्नु गएँ, त्यहाँदेखि काम खाना बनाएर चाहिँ म आएको। अहिले तपाईँको बजेको छ 8, देख्नु हुँदैछ देख्नु हुँदैन, 8:11 कति हुँदैछ हो। अनि अब चाहिँ म खाना खाएर आएको र अब चाहिँ म त्यो अघि जुन चाहिँ मैले टेबल रनर बुन्दै थिएँ नि त्यो चाहिँ म अब कन्टिन्यू गर्ने, आज चाहिँ सकौँ भनेको। र हेर्नुहोस् त्यही तपाईँहरूलाई देखाउँछु म भनेर चाहिँ मैले आज चाहिँ अल्छी नगरी बनाएको। म त अछ्यानमा बसेर यहाँ अब बुन्नु बित्तिकै म सर्ट सुत्छु। अब चाहिँ म बुन्नु बित्तिकै सर्टै बेडमा ल्यान्डिङ। ओछ्यान पनि मिलाइरहेको छु यहाँ सबै ब्ल्याङ्केटहरू। अब जस्ट सक्नु बित्तिकै सुत्नु पुरा गल्छ। गलेको छ भने चाहिँ निद्रा लाग्छ, गलेको छैन भने पुरा छटपटिन्छ निद्रा लाग्नु। आजकल त घरमा आउँदा चाहिँ यति साह्रो काम हुन्छ कि अब ओछ्यानमा पस्नु बित्तिकै फोन पनि चलाउनु सक्दैन क्या। अब फोन हेर्दा हेर्दा निद आउँछ, म त त्यस्तै हुन्छ, साह्रो गल्छ क्या, गल्यो भने चाहिँ निद्रा मजाको लाग्छ मलाई चाहिँ। त्यहाँ मैले यहाँ के गरेँ हो, बेसी बोल्यो भने त्यस्तो हुन्छ म त। यहाँ मिस्टेक भएछ, यस्तो होइन। त्यो मैले यो कम्प्लिट गरिसकेँ, हेर्नुहोस् है। यो यस्तै बनाएँ सेम हो, 6वटा भयो योसँग हो। अन्त पहिला 5वटा बनाउँथेँ भएन, अन्त यो अलिक सानो भयो, त्यो यो भयो। अब यसलाई जोड्नुपर्छ। हेर्नुहोस् यो जसरी जोडेँ नि यो सबै मैले, अब त्यो पनि त्यसरी जोड्छु, हेर्नुहोस् ल। कता मिलाउनु।
र साथी हो बल्ल बल्ल सकेँ, हेर्नुहोस् ए बल्ल बल्ल सकेँ। अब यो धागोहरू जुन चाहिँ बेसी भएको छ यो भित्र हाल्नु छ र भोलि चाहिँ म लगाएर टेबलमा देखाउँछु तपाईँहरूलाई हो। अन्त हेर्नु 10 बजिसक्यो जस्तो, अब निन्द्रा लागिसक्यो। अब म चाहिँ सुत्छु, अब चाहिँ यतिकै ल्यान्डिङ हो। र साथी कस्तो लाग्यो भिडियो? अनि मैले भनेको तपाईँले मलाई फलो गर्नुभयो कि भएन इन्स्टाग्राममा, तपाईँहरू मलाई फलो गर्नु सक्नुहुन्छ। यो क्रोसेटको बारेमा मलाई के के अब हेर्नु छ भने क्रोसेट बाई अवन्तीमा गएर हेर्नु सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्नुहोस्। र साथी हो यति नै, भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोस्। अनि जो जो नयाँ छ मेरो च्यानलमा प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र यति नै भन्दै यो भिडियो यहीँ एन्ड गर्छु र भोलि फेरि अर्को भिडियोमा फेरि भेटौँ। Bye bye, good night.